योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ, जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदन मणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक दैनिक साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन, दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ र यसबाट हामी एउटा टर्निङ पोइन्ट यो देशले पाउनेछ भनेर विश्वास छ। सबैजना।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामीमाथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौँ नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौँ परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठुलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, नेपाललाई जनतालाई धर्मनिरपेक्ष बनाउँदै गर्दा जनतालाई सोधिएको थिएन। सभामुख महोदय, केही पनि माग्दिन, केवल एकपटक जनतालाई सोधिदिनुहोस्, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ कि चाहिँदैन।
मान्य सदस्यहरू, अब म मान्य सदस्य अर्जुन नरसिंह केसीलाई समय दिन्छु। समय 8 मिनेट।
सभामुख महोदय, सर्वप्रथम त 2015 सालको प्रथम संसदपछिको 10औं सभामुख निर्विरोध निर्वाचित हुनुभएकोमा म सभामुखजीलाई हार्दिक रूपबाट शुभकामना, कार्य र कार्यकालको सफलताको कामना पनि गर्दछु। यो वास्तवमै सभामुखको दायित्व हो। निष्पक्षता, स्वतन्त्रतापूर्वक, निर्भीकतापूर्वक कहीँ कसैको बन्दी र नियन्त्रण नभइकन संविधानको रक्षा र संसदहरूको विशेषाधिकारको सुरक्षाको जो अत्यन्त महत्त्वपूर्ण दायित्व छ, त्यो दायित्वले नै धेरै लोकतान्त्रिक मान्यताहरू र त्यसका संस्कृतिलाई जगेर्ना गर्नुको निम्ति अत्यन्त ठुलो योगदान दिइरहेको हुन्छ। वास्तवमा भन्ने हो भने कुनै पनि राष्ट्रिय राजनीतिक संस्कृतिको परिचायक भनेको संसद हो, त्यहाँको जनप्रतिनिधित्व गर्ने थलो हो र त्यो सम्पूर्ण त्यस देशका जनता अथवा नेपाली जनताको साझा दुख सुखको मञ्च हो र लोकतन्त्रको आत्मा पनि हो। यसलाई कसरी सशक्त र सुदृढ बनाउन सकिन्छ, यो जति प्रभावकारी हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ भन्ने कुरा चाहिँ नि जहिले पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, अहिले भर्खर सत्तापक्षीय मान्य सदस्यजीले अत्यन्त राम्रो कुरा भन्नुभयो। तत्कालीन 15 सालको सरकारले, म अझ एउटा कुरा चाहिँ त्यहाँ विस्मृतिमा रहेका तर इतिहासमा कहीँ न कहीँ उल्लेख भएको हो, तत्कालीन प्रमुख प्रतिपक्षको गोर्खा परिषदको नेतृत्व भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ त्यहीँ बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो हात्तीको जतिसुकै भीमकाय स्वरूप भए पनि त्यो प्रतिपक्षलाई निरङ्कुशताबाट अङ्कुश लगाउने काम माउतीको सानो अङ्कुशले अङ्कुश लगाए जस्तै प्रतिपक्षका आकारले होइन, विचारले, उसको रचनात्मक भावना र प्रवृत्तिले समग्र नेपाली जनतामा देखिएको आकाङ्क्षाको प्रतिनिधि स्वरूपले कसरी चाहिँ नि अगाडि बढाउनु पर्छ, त्यसले निरन्तर रूपबाट चाहिँ नि सही सदुपयोग गर्ने मौका चाहिँ संसदमा हुनुपर्छ। योभन्दा अगाडिका धेरै परम्पराहरू हामीले कतिपय मानकहरू स्थापित छन्, राम्रा मानकहरू स्थापित छन्, कतिपय त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। म सम्माननीय सभामुखले त्यत्र गम्भीर भएर ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा कुरा धेरै वर्ष अगाडिको, यो 1642 को, आजभन्दा 384 वर्ष अगाडि चार्ल्स प्रथम जुन बेला निरङ्कुश राजा थिए बेलायतका, त्यो बेला 5जना सशक्त चाहिँ उग्र राजतन्त्र विरोधी एमपीहरूले चाहिँ नि धुवाधार विरोध गरेको कुरा थाहा पाएपछि 400 कमान्डो लिएर चाहिँ नि संसदभित्र प्रवेश गरे र सभामुखलाई भने यी 5जना को को हुन्? सभामुखले घुँडा टेकेर, महाराज म मर्न तयार छु, तर यो संसदभित्र न मेरो आँखा छ न मेरो जिब्रो छ, म जे यो हाउस अफ कमन्स अथवा बेलायतको संसदले निर्देश गर्छ त्यसलाई पालना गर्ने सेवक मात्रै हुँ, म बताउन सक्दिनँ भनेको यो वास्तवमै संसारको इतिहासमा लोकतान्त्रिक आन्दोलनको र सभामुखको भूमिकामा यो अत्यन्त ठुलो ल्यान्डमार्क हो भनेर मैले सुनाउन खोजेँ। 1642 को यही घटनापछि संसद र चार्ल्स प्रथमको द्वन्द्वपछि 1649मा चार्ल्सलाई फाँसी दियो, टाउको काटियो सडकमै। यो सम्पूर्ण इतिहासहरू विश्वव्यापी रूपले सभामुखको जुन दायित्व छ त्यो दायित्व अत्यन्त महत्त्वपूर्ण दायित्व छ। आज प्रथम दिन भए हुनाले म सभामुखको ले कसरी विशेषाधिकारको सुरक्षा गर्नुपर्छ, संसदको विशेषाधिकारको सुरक्षा, त्यो बेलाको बेलायतको स्थितिमा त्यो लिखित कानुन नभएको स्थिति थियो। अहिले हामी कहाँ संविधान छ, प्रतिनिधि सभा नियमावली छ, योभन्दा अगाडि धेरै थापित नजिर र मान्यताहरू छन् र स्वयं विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यताका दस्तावेजहरू हामीसँग छन्। त्यसकारणले निष्पक्ष रूपबाट कुनै पक्ष विपक्षमा विभाजित नभइकन कसरी लोकतन्त्रलाई जीवन्त बनाउन सकिन्छ, अहिले देखिएका आम रूपबाट देखिएका चुनौतीहरूलाई सामना गर्नको निम्ति सबैको धारणा, सबैको विचार र सबैको मान्यताहरूलाई कसरी चाहिँ नि सम्मिश्रण गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, त्यतातिर यो संसदले र खास गरी सभामुखले ध्यान दिनुपर्ने आवश्यकता छ। लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको बीच वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो।
त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुपर्ने, एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी, मलाई कहिलेकाहीँ यो सान्दर्भिक नहोला, तर प्रथम दिन भए हुनाले मैले भने संसारमा आफ्नो आफ्नो चलन छ, शून्य समय, स्पेसल विशेष समय। त आकस्मिक समयलाई पनि मैले पहिला सभापतिजीलाई पनि भनेको थिएँ, आकस्मिक समयलाई पनि अगाडि ल्याएर टिपाउनु पर्ने यो परम्परा जुन यो सदनमा योभन्दा अगाडि स्थापित भएको छ, त्यो परिवर्तन हुनुपर्छ। आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ। त्यस्तो आकस्मिक समयको निम्ति पूर्व जानकारी दिनुपर्ने जो परम्परा बसाल्न खोजिएको छ, त्यसलाई म सुधार्नको निम्ति मेरो सल्लाह मात्रै हो। जस्तो परम्परा तपाईँ स्थापित गर्नुहुन्छ त्यो त हामी सबैको साझा नै हुन्छ। त्यसैले मेरो अहिले आजको दिन वास्तवमा भन्ने हो भने मलाई राख्नु भएछ, मैले भने मैले अहिले विशेष समयमा राजनीतिक कुरा गर्नु नै केही छैन, पहिलो दिन म बोल्दैछु। त म खालि शुभकामना भन्दा सभामुखलाई शुभकामना र लामो संसदीय अभ्यासको इतिहासमा वास्तवमा भन्ने हो भने हामी more or less Westminster type बेलायती संसदीय ढाँचामा, सबै त मिल्दैन तर त्यही ढाँचामा छौँ। त्यो ढाँचा अस्ट्रेलियादेखि जापानसम्म, भारतसम्म पनि त्यही ढाँचाले चलेको छ। संसारमा धेरै परम्पराहरू स्थापित भइसकेका छन्। सभामुखजीलाई यत्रो सचिवालय छ, सचिवालयले त्यसलाई ब्रिफिङ गर्न सक्छ र हामीले जुन मानकहरू स्थापना गर्छौँ त्यो लोकतन्त्र, लोकतान्त्रिक पद्धति, संसदीय व्यवस्था, त्यसमा खारिएर विश्वस्त आधार एउटा सिर्जना गर्नको निम्ति सबैबाट सहयोग हुन्छ र मेरो जे ज्ञान छ म त्यो चाहिँ नि सभामुखजीलाई जहिले पनि सहयोग गर्न तयार छु। तर म सभामुखलाई चाहिँ के भन्छु भने अघि नै हाम्रो सत्तापक्षी एकजना मान्यले भने जस्तो यो कुनै ठाउँको बन्दी हुनै सक्दैन। पहिला बन्दी भएर गल्तीहरू भएका छन्, त्यो फेरि नदोहोरियोस् र हामीले चाहिँ नि यो चाहिँ संसदीय परम्परा विरोधी भयो भनेर यहीँबाट बोल्न नपरोस्। यो चाहिँ अहिले पनि म शुभकामना साथ आग्रह गर्न चाहन्छु। त्यसैले यो संसद मैले अस्ति पनि भनेको थिएँ, 2015 सालको ऐतिहासिक अत्यधिक बहुमत पछिको अर्को अत्यधिक बहुमत लिएर स्थापना भएको यो संसद छ। तर यो संसदको भीमका स्वरूप जति भए पनि प्रतिपक्षको आवाज प्रतिपक्षको आवाज हो। त्यसलाई नियन्त्रण गर्न खोजियो भने आगाको झिल्को जतिसुकै सानो भए पनि त्यो आगाको झिल्को आगाकै झिल्को हुन्छ। त्यसलाई कसरी संयोजन, संवाद, सहमतिद्वारा चाहिँ नि विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यता र संसदीय परम्परालाई स्थापित गर्दै पुराना गलत मानकहरूलाई परिवर्तन गर्दै सभामुखजीको नेतृत्वमा नयाँ नयाँ मानक स्थापित होस्।
मान्य सदस्य, समय सकौँ कि?
जुन घटना घट्यो त्यसले मुलुकलाई जुन परिणाममा पुर्यायो त्यो परिणामको एउटा परिणति थियो प्रतिनिधि सभाको फागुन 21 गतेको निर्वाचन। जसरी यो अस्वाभाविक वातावरणका बीचमा निर्वाचन थियो, त्यसै हिसाबले परिणाम पनि बेग्लै ढङ्गले आयो। एउटा लोकतान्त्रिक पार्टीको लोकतान्त्रिक विचार आदर्शको हिमायती भएको दलका नाताले यसलाई हामीले स्वीकार गर्यौं र संसदमा संसदको संख्याका हिसाबले अहिले जे जनताले हाम्रो उपस्थिति दिनुभएको छ त्यसैको आधारमा सबै कुरा सकियो भन्ने चाहिँ होइन। एउटा अवस्थामा हामीलाई उभ्याएको छ, त्यो के त भन्दाखेरि अब यो समग्रतामा अब समीक्षा गर्ने र यस पछाडिको बाटोलाई निर्धारण गर्ने र त्यसमा गतिशीलताका साथ अगाडि बढ्ने कुरा स्वाभाविक हुन्छ। हामी त्यो एउटा प्रक्रियामा पनि छौँ। अहिले हामी विशेष महाधिवेशन सम्पन्न भएपछिको एउटा विशेष परिस्थितिमा निर्वाचन गयौँ, तर निर्वाचनमा जाने समयका हिसाबले पनि हामी विशेष अप्ठ्यारोमै पऱ्यौँ। के भन्दाखेरि हामीले पार्टीभित्र ल्याएका नयाँ सुधारका विषयहरूलाई पनि पर्याप्त जनताका बिचमा पुर्याउन भ्याएनौँ। एकातर्फ भ्याएनौँ, अर्कोतर्फ मैले एउटा सानो भन्ने पनि गरेको छु, बदलियो काङ्ग्रेस बदल्छौँ देश, तर बदल्न सकेनौँ जनतामा बसिसकेको तात्कालीन माइन्डसेट। वास्तवमा जनतामा जे एउटा माइन्डसेट बसिसकेको थियो 23, 24 या त्यहाँभन्दा अगाडि आम एउटा धारणाका रूपमा जे जे विकृति विसङ्गतिहरू तत्कालीन राजनीतिभित्र देखिएका थिए त्यसले सबैको मनस्थिति टम्म भरेको थियो। स्वाभाविक रूपले 23 गते नघट्न पर्ने राजनीतिक दमनका विषयहरू, 24 गतेका विध्वंसका कुराहरू र त्यहाँ देखिएका विभिन्न चित्र विचित्रहरू र नेता विशेषहरूका व्यवहार र विगतका तस्बिरहरू, यो सबैले मतदाताको माइन्ड भरिएको थियो र त्यहाँमाथि आफ्नो हातमा हुने मोबाइलमा तिनै दृश्यहरू जुन ढङ्गले एल्गोरिदमका माध्यमबाट पस्किने या प्रस्तुत हुने भइराख्यो, काङ्ग्रेसमा परिवर्तन भएको छ भन्ने कुराको सन्देश छिर्ने स्पेस पनि भएन र त्यसकारण पूर्ववत जे थियो त्यही धारणाका साथमा मत दिने या मत राख्ने क्रम हुँदाखेरि संसदभित्र हाम्रो उपस्थिति खुम्चियो। तर एउटा कुरा, हामी यो पार्टीलाई वैचारिक रूपबाट, साङ्गठनिक रूपबाट, जनताका सवालमा उभिने हिसाबबाट र समग्र राजनीतिको बाटोलाई नयाँ चेत र सोचाइ अनुसार उन्नत गरेर जाने कुरामा कृत सङ्कल्पित छौँ र चाँडै हामी हाम्रो पार्टीलाई पुनः जनताको प्रिय पार्टीको रूपमा उठाउँछौँ। त्यो यात्रामा हामी निस्किसकेका छौँ र चाँडै पुर्याउन सक्छौँ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। अहिले जुन सरकार बनेको छ, भर्खरै सरकार बनेको छ, त्यसकारण अहिले सरकारलाई हाम्रो शुभकामना छ। जनताको उहाँहरूमाथि जो भरोसा छ त्यो भरोसा पुरा गर्ने तागत, शक्ति, सामर्थ्य र त्यही किसिमको प्रतिबद्धता प्रकट होस्, हामी त्यही चाहन्छौँ। तर कहिलेकाहीँ हुन त उहाँहरूकै नेताहरूले नै भनिसक्नु भएको छ, 100 दिन भनेर नै कुर्नु पर्दैन, हामीलाई 24 घन्टा निगरानी गर्नुहोस् पनि भन्नुभएको छ र उहाँहरूकै आग्रहलाई, उहाँहरूकै अनुमतिलाई समातेर कुरा गर्ने हो भने मर्निङ सोज the day भने जस्तो आरम्भका दिनहरू नै त्यति आशाप्रद, त्यति सुखद र त्यति लोकतन्त्र प्रेमी बन्दैछ भन्ने चाहिँ महसुस गर्न पाइएन। म तिनवटा कुरा मात्रै यहाँहरूको बिचमा पस्किने अनुमति चाहन्छु। एउटा कुरा, उहाँहरूलाई पढ्नभन्दा बढी पक्रिनमा चाहिँ रहर जागे जस्तो देखिन्छ। गौरीबहादुर कार्कीको प्रतिवेदनलाई राम्रोसँग पढेर त्यसले सुझाएका कुराका आधारमा एउटा जिम्मेवार सरकारले अघिल्ला कदमहरू जो चाल्नु पर्थ्यो त्यसका प्रतिको गाम्भीर्यताको अत्यन्तै अभाव देखियो।
र मान्छेलाई पक्रेर लगेर थुन्ने बित्तिकै चाहिँ वाइ वाइ कमाइन्छ भने जस्तो, ताली खान पाइन्छ भने जस्तो एउटा राजनीतिलाई उहाँहरूले लोक रिझाइको विषय मात्रै बनाउन खोजे जस्तो देखिन्छ। किन भन्नुहुन्छ भने जो जो अहिले खास गरी राजनीतिक नेतृत्व पक्राउ पर्नु भएको छ उहाँहरू सरकारी नजरबाट भाग्ने, गायब हुने, बेपत्ता हुने स्तरको नेता पनि हुनुहुन्न थियो र उहाँहरू अहिले राजनीतिले जुन ठाउँमा पुग्नु भएको छ उहाँहरूले प्रमाण मेटेर मेटिने कुरा पनि थिएन। त्यसकारण पहिला त गौरी बहादुर यो जुन कार्कीको आयोग जुन छ त्यसले दिएको रिपोर्टको आधारमा गहिरो अध्ययन र अनुसन्धान गर्नको लागि पहिला एउटा टिम बनाएर त्यसबाट चाहिँ तथ्यहरू प्रमाणहरू सङ्कलन गरेपछि अनि मुद्दाको प्रक्रियामा गएर अदालतले आवश्यक ठान्यो भने थुनामा राख्नुको लागि आदेश दिएको आधारमा थुनामा राख्न सकिने बाटो, त्यो चाहिँ जिम्मेवारको बाटो र एउटा परिपक्वताको बाटो हुन्थ्यो र त्यो सही कानुनी राजको बाटो पनि हुन्थ्यो। त्यसमा उहाँहरूले हतारो गरेको देखिन्छ। अर्को उहाँहरूले जुन 100 दिनका 100 शासकीय सुधारका कुराहरू ल्याउनु भएको छ, उहाँहरूको एकदमै पहिलो आक्रमण ट्रेड युनियन अधिकारमाथि देखिन्छ। हरेक सेक्टरमा रहेका, लोकतन्त्रमा हरेक सेक्टरमा रहेका पेसा व्यवसायीहरूको ट्रेड युनियन अधिकार प्राथमिक अधिकारको कुरा हो। नेपालमा त्यो विषयलाई लिएर काहीँ कमजोरीहरू भएका होलान्, त्यसलाई यथोचित ढङ्गबाट उपयोग हुने कुरामा जटिलता भयो होलान्, या काहीँ काहीँ व्यक्ति विशेषको पनि दोष या कमजोरी देखियो होला, त्यसको निदानको बाटो खोज्ने एउटा कुरा हो। तर ट्रेड युनियन अधिकारै दिन्न भन्ने हिसाबले जाने भनेको यो लोकतन्त्र विरोधी कुरा हो। र तेस्रो कुरा, अहिले पछिल्लो सरकारी निर्णयले सरकारी विज्ञापन सरकारी मिडियालाई मात्र दिने भन्ने कुराले अब एउटा या अर्को रूपबाट बिस्तार मिडियाको स्वतन्त्रतामाथि नै धावा बोल्ने काम, आर्थिक नाकाबन्दी गरेर त्यो मिडिया स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्ने कुरा र प्रकारान्तरले विचारको स्वतन्त्रतामाथि नै आक्रमण गर्ने शैलीमा सरकार उत्रेको देखिन्छ। यो तीनटा घटनाहरू पढ्ने भन्दा पक्रिनेको रहर, ट्रेड युनियन अधिकारमाथि त्यसको चाहिँ मतलब वैकल्पिक सकारात्मक बाटो खोज्नुभन्दा ट्रेड युनियन अधिकारलाई नै आक्रमण गर्ने शैली र स्वतन्त्र मिडियाको स्वतन्त्रतामाथि आक्रमण गर्ने शैलीले सरकारका प्रथम चापहरू नै, यो प्रथम प्रारम्भिक पदचापहरू नै अधिनायकवाद उन्मुख देखिन्छ। नेपालको राजनीतिमा केही कुराहरू सर्वकालिक छन्, यो सरकारले पनि बुझ्दा हुन्छ। यो व्यवस्थाभन्दा माथि छ, सरकार र सत्ताभन्दा माथि छ। नेपालीको मौलिक आफ्नो केही स्वभाव र केही विश्वासहरू छन्, त्यो भनेको देशभक्तिमाथि यदि खेलवाड गरियो भने चाहे जुनै दलले गरोस्, जत्रै समर्थन प्राप्त गरेको नेताले गरून्, नेपाली जनताले त्यसलाई एक्सेप्ट गर्दैन। दोस्रो, नेपाली जनता स्वभावैले लोकतन्त्र प्रेमी हुन्। यो वा त्यो बहानामा लोकतन्त्रका मूलभूत मान्यतामाथि, लोकतन्त्रका आधारभूत विशेषतामाथि प्रहार भयो भने त्यो पनि नेपाली जनताले स्वीकार गर्दैन। र अर्को, गरिबीमाथि खेलवाड गर्ने र जनताले पाउने सेवा र सुविधामाथि एउटा या अर्को ढङ्गले आक्रमण गर्ने कुरा, यो पनि नेपाली जनताले सहँदैन। अहिले हामीले देख्यौँ कि स्वास्थ्यको सेक्टरमा आजसम्म नेपाल राज्य निर्माण भएदेखि आजसम्म गरिबहरूको सेवालाई समेत मध्यनजर राखेर, केन्द्रबिन्दुमा राखेर आएको सबैभन्दा उपयुक्त कुनै कार्यक्रम थियो भने त्यो बिमा कार्यक्रम थियो। बिमा कार्यक्रमलाई अझ ज्यादा उन्नत गर्नुपर्ने, अझ गरिबी सेवामा यसलाई ज्यादाभन्दा ज्यादा केन्द्रित गर्नुपर्ने, गरिब मैत्री बनाउनु पर्ने कुरालाई छोडेर सरकारको प्राथमिकताभित्र बिमा नै नपर्नु, स्वास्थ्य बिमा नै नपर्नु, यो गरिबी भित्र माथिको मजाक बाहेक केही होइन। यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। चाहे ज्येष्ठ नागरिकका विषयमा होस्, राज्यले एउटा आवश्यकता अनेकौं अध्ययन अनुसन्धान पछाडिका आवश्यकता ठहर गरेर अगाडि बढिसकेपछि र त्यो किसिमका आफ्ना आमा बुवा वृद्ध वृद्धाहरूप्रति, आफ्ना अभिभावकहरूका प्रति राज्यले दिने जो किसिमको सेवाको कुरा थियो त्यसमाथिको वक्र दृष्टि पनि स्वीकार्ने कुरा हुन सक्दैन। त्यसकारण आरम्भका दिनहरू अझै सरकारलाई प्रशस्त समय छ, आफूलाई करेक्सन गरेर अगाडि बढोस्। धेरै कुरामा उसले आफूलाई परिणाममुखी बनाओस्। देशभक्ति र लोकतन्त्र र गरिब जनताप्रतिको जिम्मेवारीबाट पन्छिने काम नगरोस्। बाँकी दिनहरू अझै सुखद बनुन्, फलदायी बनुन्। कमसेकम डेमोक्रेटिक प्रतिस्पर्धा गर्ने कुरामा स्वस्थ र विचारशील ढङ्गबाट अरू पार्टी पनि आउन्, हामी पनि त्यही ढङ्गले प्रतिस्पर्धा अगाडि जान सकौँ भन्नेको प्रतीक्षामा हामी छौँ। मैले प्रारम्भमा यति कुरा राखेँ, अब साथीहरू कुनै जिज्ञासा छ भने त्यसमा हामी प्रवेश गरौँ।
साथीहरूका केही जिज्ञासा छन् त? छ, हस्, सक्यो।
हस्, हार्दिक धन्यवाद।
ल, महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद भन्दै सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ।